नमस्कार, यो खबरभित्रको खबर हो। म सुमन गिरी। दर्शकवृन्द, फेरि अत्यन्तै क्रूर खबर लिएर आएका छौं। देशमा दण्डहीनता र अराजकता कतिसम्म व्याप्त भएको छ त्यसको अर्को ज्वलन्त उदाहरण लिएर उपस्थित भएका छौं। राजनीतिको खोल ओढेर यो देशमा कुन हदसम्म अपराध भइरहेको छ एउटा विभत्स खबर प्रस्तुत गर्न फेरि बाध्य भएका छौं हामी। एउटा 15 वर्षको कलिलो बालकलाई धारिलो हतियारले खुट्टा काटिन्छ अनि त्यसपछि घाँटी रेटिन्छ र धानबारीमा लगेर गाडिन्छ। अर्को 16 वर्षीय बालकको पनि यसै गरी हत्या गरिन्छ। 3 दिनभित्र दुई बालकको अत्यन्तै विभत्स तरिकाले हत्या गरिएको यो खबर नेपालगञ्जको हो। दुई बालकको अपहरणपछि घाँटी रेटी निर्मम हत्या। लीलाधर र कपिलको विभत्स शवले स्तब्ध नेपालगञ्ज। अपहरण श्रृङ्खलामा अर्को क्रूर हत्याकाण्ड। आफ्नो प्यारो छोराको रेटिएको घाँटी हेरेपछि चित्कार गरिरहेकी आमाको दृश्य, प्रहरीले धानबाली खनेपछि बालकको शव निकालिरहेको दृश्य, यो बेथिति र बेहाल देशको हृदय विदारक खबर लिएर उपस्थित भएका छौं र यो खबरसँगै फेरि भन्न चाहन्छौं, यो देशमा प्रहरी र कानूनसँग अपराधी डराउन छाडिसकेका छन्। अस्थिर राजनीतिक स्थितिमा जसले जसलाई मारे पनि हुने स्थिति सिर्जना भइसकेको छ। अब जनताको मृत्यु खबर यो कानूनी राज्यको लागि त्यति नौलो विषय बन्न छाडेको छ। असोज 14 गते नेपालगञ्ज बजारबाट 15 वर्षीय कपिल द्विवेदी र 16 वर्षीय लीलाधर भट्ट अपहरणमा परे। अपहरणमा परेको 4 दिनपछि लीलाधर भट्टको शव विभत्स अवस्थामा धानबारीमा फेला पर्यो र बुधबार बिहान अर्को बालकको शव पनि विभत्स अवस्थामा फेला परेको छ। मंगलबार बिहान नेपालगञ्जको प्रतिष्ठित स्कूल जय बागेश्वरीको प्राङ्गण आफ्नो प्यारो छात्र लीलाधर भट्टको विभत्स हत्यापछि स्तब्ध स्कूल कम्पाउन्ड। आत्माको चिर शान्तिको कामना गर्दै मौन धारण गरिरहेको स्कूलको यो दृश्य।
प्रहरीले बिहानै उक्त लास बुझिसकेको रहेछ र कसैलाई देखाएको छैन भन्ने कुरा हामीले बुझ्यौं र करिब 3 बजेतिर म सायद मेरा कतिपय स्कुलका शिक्षकहरू गएर हेरेपछि टाउको चाहिँ छिनिएको अवस्थामा र खुट्टामा चोट लागेको अवस्थामा विभत्स हत्या चाहिँ लीलाधर भट्टको भएको हामीले देख्यौं र आजको पत्रिकामा पनि ती कुराहरू सबै बाहिर आइसक्यो। र त्यसपछि हामीले उच्च माध्यमिक विद्यालय बिहान हाम्रो क्लास चल्दै थियो र एक मिनट मौन धारण गरेर
आफ्नो प्यारो साथीको निर्मम हत्या खबरले आक्रोशित बनेका सहपाठीहरू विरोध र्यालीमा। असोज 14 गते नेपालगञ्ज बजारमा साँझ टहल्न निस्केका दुई बालक अपहरणमा परेका थिए। अपहरणमा परेको 5 दिनपछि एउटा बालकको विभत्स शव भेटिएको थियो। लीलाधर भट्टको शव घाँटी रेटिएको अवस्थामा थियो। अपहरणमा परेका मध्ये एउटा बालकको यो क्रूर हत्या अर्को बालक कपिल द्विवेदीको परिवारको लागि गम्भीर चेतावनी थियो। 50 लाख रुपैयाँ माग गरिरहेका अपहरणकारीले कपिलको घरमा अन्तिम चेतावनी भन्दै फोन गरे। कपिलको परिवार आफ्नो हैसियत अनुसार 10 लाख रुपैयाँ फिरौती बुझाउन तयार भए। अपहरणकारी कपिलको घरमै आएर 10 लाख रुपैयाँ बुझे। मिति असोज 20 गते, स्थान मोतीपुर, नेपालगञ्ज। मोतीपुरको धानखेतमा मानिसको लावालस्कर। धानखेतमा प्रहरीको टोलीले केही बेर खनेपछि शव भेट्यो। शव कपिल द्विवेदीको थियो।
घाँटी रेटी रेटी मारिएको रहेछ। सब यति विभत्स अवस्थामा थियो कि हामी टेलिभिजनको पर्दामा यो विभत्स दृश्य देखाउन सक्दैनौं। बुधबार बिहान कपिल द्विवेदीको पनि शव फेला पर्यो। अपहरणपछि फिरौती रकम लिएर पनि अपहरणकारीले दुवै बालकको विभत्स हत्या गरिदिए। हत्या श्रृङ्खलाहरूमा अर्को क्रूर हत्याकाण्ड दोहोरिएको छ। स्कूल पढ्दै गरेका 16 वर्षे अबोध बालकहरूको हात खुट्टा बाँधेर घाँटी रेटी रेटी हत्या गरिएको खबर हो यो। भर्खरै किशोर अवस्थामा प्रवेश गरेको एक्लो छोराको घाँटी रेटिएको शव हेरेपछि कपिलको आमा मूर्छित छिन्। प्यारो र एक्लो छोरालाई नगुमाउन 10 लाख रुपैयाँ फिरौती रकम बुझाउँदा पनि छोराको घाँटी रेटिएको विभत्स शव हेरेपछि एउटी आमाको मन के होला? मनभित्र हजार पीडा गुम्साएर आफूलाई सम्हाल्दै संचारकर्मीको क्यामेरामा मूर्छित आमाले बोलेको यो कारुणिक भनाई।
मेरो बाबुले उठ्यो भन्छ, मेरो बाबुलाई भन्छ, ल भन, मेरो बाबुलाई के, मेरो बाबुले के, ल बता, अब बता, मेरो बाबु, मेरो बाबु, मेरो बाबु, बता, मेरो बाबु बता, मेरो बाबु बता।
त्यस दिन पैसा अब लगेर जानुभन्दा पहिला 2 घन्टा पहिला मैले 10 लाख रुपियाँको कसरी जम्मा गरेँ होला भन्नुहोस् त। 10 लाख रुपियाँ जम्मा गरेर 2 घन्टाभित्र आइनस् भने तेरो छोराको पनि त्यही दशा गर्छु जुन उसको गरेको छु। पहिलो दिन उसको साथीको गरिदियो, अर्को दिन मेरो छोराको गरिदियो। पैसा बुझाउने बित्तिकै, पैसा बुझाउँदा बुझाउँदा बुवासँग कुरा गराएको छ, पैसा लिने बित्तिकै मेरो छोरा मारिदिएछ त्यो हत्याराले।
बिचमा हजुरको छोरासँग हजुरहरूको कुरा गराएको थियो उनीहरूले?
गराएको थियो, पैसा दिँदासम्म गराएको हो। पैसा म पठाउँदैछु, मलाई कुरा गराऊ भनेर मैले भने, मसँग नमस्ते मम्मी भनेर भनेको थियो। अब त्यही शब्द याद गर्दै जिन्दगीभरि कस्तो मेरो वंश नष्ट गर्दै त्यसले।
अनि म्याडम, यो मानव अधिकार कर्मीले के कुरा?
मानव अधिकार कर्मी पनि मिले जस्तो लाग्छ मलाई।
को आएको थियो पैसा लिन तपाईँहरूसँग? को आएको थियो भन्ने सुनेको थिएँ मैले।
सीपी सिंहजी र अर्को एकजना हुनुहुन्थ्यो, उहाँको अब नाम नलिउँ।
घरै आउनुभयो थियो सीपी सिंहहरू?
उहाँले के भन्नुभएको थियो?
प्रहरीहरू पनि आउनुभएको थियो, प्रहरीहरू सिभिल ड्रेसमा आउनुभएको थियो। म जाँदैछु भनेर जानकारी दिएको थिएँ, पैसा लिएर म जाँदैछु भनेर। अनि त्यसपछि आउनुभएको थियो सिभिल ड्रेसमा, हामी जान्छौँ भन्दाखेरि उहाँले पुलिस नलाउने, पुलिस लाउने भने हामी जान मिल्दैन भन्नुभयो। हुन त मिल्दैन नै है, हामीलाई पनि थाहा छ। पुलिस घरमा बसेको म पछाडिबाट भागेर मैले उहाँ श्रीमानलाई पठाएँ कि त्यसरी। अब पुलिस ल्याइस् घुसपेट गरिस् भने तेरो छोरो बाँच्दैन भने यसै नबाँच्ने, उसै कमसेकम जे हुन्थ्यो हुन्थ्यो भिडन्थ्यो त्यस दिन। गल्ती भयो के गर्ने।
नेपालगञ्ज स्थित जय बागेश्वरी स्कुलको यो प्राङ्गण। बिहिबार बिहान यो प्राङ्गणमा फेरि कलिला बाल बालिका जम्मा हुनेछन्। आफ्नो सहपाठीको घाँटी रेटी हत्या गरिएको अर्को तितो खबर सुन्नेछन्। सरले मौन धारण गर भनेपछि टाउको निहुराउनेछन् अनि जीवनभर अपहरण र हत्याको कालो त्रासले उनीहरूलाई भयभीत बनाइरहनेछ। यो देशको कर्णधार उत्पादन गर्ने जिम्मेवारी बोकेको जय बागेश्वरी स्कुलको यो शून्य र स्तब्ध प्राङ्गण। अपहरणकारीले 50 लाख रुपैयाँ फिरौती मागेका थिए, तर 50 लाख रुपैयाँ फिरौती दिन सक्ने हैसियत थिएन परिवारसँग। जेनतेन 10 लाख रुपैयाँ फिरौती बुझाए र आफ्नो प्यारो छोराको सकुशल रिहाईको कामना गरे। तर फिरौती रकम बुझाइसकेपछि पनि छोराको शव धानबारीमा भेटियो। यति विभत्स अवस्थामा शव भेटियो कि त्यसले अपराधी कति क्रूर थियो भन्ने प्रमाण दिन्छ। पहिले खुट्टा काटेर घाँटी रेटी रेटी हत्या गरियो कलिला बालकहरूको। ती क्रूर अपराधीहरूको अनुहार पर्दाफाश गर्नेछौँ यो विश्रामपछि। यो हत्याकाण्डले देशलाई नै स्तब्ध बनाएको छ। विद्यार्थी कलिला विद्यार्थीहरूको हत्या खबरले सबैलाई स्तब्ध बनाउँछ नै। एकै दिन अपहरण भएका दुई विद्यार्थी मध्ये दुवैको हत्या भयो। दुई दिनको फरकमा उनीहरूको शव भेटियो। घाँटी रेटेर हत्या गरिएको थियो उनीहरूको। हत्या गरिएका कपिल द्विवेदीका बुबा सञ्जय द्विवेदी इन्द्रपुर प्राविका प्रधानाध्यापक हुन् र अपहरणका योजनाकार सुरेश वर्मा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुन्। वर्माले प्रधानाध्यापक सञ्जयले आफूले भनेअनुसार नभएपछि विद्यालयबाट सरुवा गर्नका निम्ति अनेक किसिमका खेल खेलेको र त्यो पनि असफल भएपछि छोराको अपहरण गर्ने योजना बनाई आदर्श लगायतका व्यक्तिलाई प्रयोग गरेको बताइएको छ। 9 कक्षा पढ्दै गरेका कपिल र यस वर्ष एसएलसी दिने तयारीमा रहेका लीलाधरको इहलीला पनि समाप्त पारिदिएका छन् अपहरणकारीले। कलकलाउँदो उमेर, विद्यालय गएर भविष्यमा केही बन्ने सपना लिएका दुई निर्दोष किशोर अकालमा मृत्युवरण गर्न बाध्य भए। विभत्स हत्यापछि धान खेतमा उनीहरूको शव भेटियो।
2067 असौज 14 गते बिहिबार नेपालगञ्ज स्थित जय बागेश्वरी उच्च माविमा अध्ययन गरिरहेका दुई किशोर साँझमा केही बेरका लागि घुम्न निस्कन्छन्। नेपालगञ्जको गर्मी अझै घटिसकेको छैन। दिउँसोको तुलनामा साँझ पख केही शीतल महसुस गर्न सकिन्छ। एउटै विद्यालयमा अध्ययनरत दुई विद्यार्थी पढ़ाईको दबाव केही बेरका लागि शान्त गर्न र साँझको शीतल महसुस गर्न साइकल यात्रामा निस्कन्छन्। नेपालगञ्ज नगरपालिका 11 नम्बर वडाको भट्टीटोलका कपिल द्विवेदी 9 कक्षामा अध्ययनरत थिए। उनको घर नजिकै दैलेख घर भएका लीलाधर भट्ट पनि डेरा गरी बस्दथे। लीलाधर 10 कक्षाका विद्यार्थी हुन्। एउटै विद्यालयमा अध्ययन गर्ने भएकोले उनीहरू विद्यालय आउने जाने र फुर्सदमा पनि सँगै रहने गर्दथे। यही क्रममा गत बिहिबार उनीहरू नेपालगञ्ज बजारतर्फ घुम्न निस्किए। घरबाट घुम्न निस्किएका लीलाधर र कपिल राति अबेरसम्म पनि घर फर्कदैनन्। परिवार र आफन्तमा चिन्ता बढ्दै जान्छ। कहाँ खबर गर्ने र कसलाई भन्ने उनीहरू अलमलमा पर्छन्। परिवार र आफन्तको होस त्यति बेला उठ्छ जब उनीहरूले लीलाधर र कपिल अपहरणमा परेको खबर पाउँछन्। व्यस्त रहने बजार हो नेपालगञ्ज। सुनसान वा एकान्त भइहाल्दैन। साँझसम्म पनि चहल पहल हुने बजार नेपालगञ्ज। त्यस्तो व्यस्त स्थानबाट ती दुई किशोरको अपहरण हुन्छ। राजनैतिक आवरणमा आपराधिक गतिविधि भइरहेको छ तराईमा। यही क्रममै तराई जनतान्त्रिक पार्टी मधेसका सैन्य कमान्डर मेराज अहमद साईको योजना अनुसार दुई किशोर अपहरित भए। सुरुमा 50 लाख रुपैयाँ फिरौती रकम माग गरे अपहरणकारीले। 50 लाख दिने हैसियतमा परिवार थिएन र बार्गेनिङ गरी 10 लाख रुपैयाँ दिने सहमति भयो। आफ्नो छोरालाई जीवित देख्ने आशमा कपिलका परिवारले जसोतसो 10 लाखको जोहो गरे, तर उनीहरूको फिरौती रकमले छोरालाई जीवित बनाउन सकेन। रकम पनि गयो, बदलामा छोराको शव पाए उनीहरूले।
व्यक्तिगत रेसिपी हो कि तपाईँ पैसाको लागि हत्या गर्नुभयो कि किन हत्या गर्नुभयो? तपाईँ व्यक्तिगत रेसिपी हो कि?
मेरो व्यक्तिगत रेसिपी होइन, सुरेश कुमार कुर्मीको रेसिपी हो।
अनि तपाईँ त एउटा पार्टीमा छु भन्नुहुन्थ्यो, अनि त्यो पार्टीको नीति यस्तो पैसा लिएर चाहिँ हत्या गर्ने रहेछ।
त्यो हुनाले नीति त्यस्तो छैन, मिस्टेक भएछ
यो 10 लाख रुपियाँ को कोलाई बाँड्नु?
त्यो चाहिँ सुरेश कुमार कुर्मीले चाहिँ र तिनजना लखिमपुरको उनीहरूले राखेका छन्, कसैले बाँडेको छैन। अहिले पैसाहरू उनीहरूसँग उपलब्ध छैन, फरार भागेको छ,
कतिजना भागे?
5जना भागेको छ।
तपाईँलाई कति दिए?
पैसा अहिलेसम्म भाग बाँड्न बस्नु भएको छैन, कसैले दिएको छैन।
कुर्मीसँग पैसा छ।
हजुर,
अनि पैसा लिएपछि किन मारेको त?
हजुर।
पैसा लिएपछि किन मारेको?
त्यो सुरेश कुमार कुर्मीले भन्नु चाहिँ मलाई।